नमस्ते। आज म फेरि धेरै महिना बाद, एक वर्षपछि तपाईँहरूसँग आएको छु। आज चाहिँ म मेरो अलटमेन्ट हिँड्दै जान लागेको छु। अलटमेन्ट चाहिँ मेरो यहाँ घरदेखि 0.75 घन्टा लाग्छ हिँडेर जाँदा, तर आज मलाई हिँड्न मन लाग्यो, नत्र म गाडीमा गयो भने त 5 मिनटमा पुग्छु। तर आज चाहिँ म यसरी हिँड्दै जान्छु। मेरो बाटो चाहिँ यस्तो छ, गाउँ गाउँै गाउँ गाउँै जान्छु। अनि यताबाट परि साइडबाट जान्छु। यो चाहिँ बाटो क्रस गर्ने ठाउँ होइन, तर मैले यहाँबाट गरेँ। अब चाहिँ युकेमा यति धेरै रमाइलो हुन्छ कि, यस्तो गाडी आएको छ, यति धेरै रमाइलो हुन्छ कि जहाँ पनि फुल फुल्छ क्या। अनि यस्तो यो सानो सानो बोट बिरुवा नि पुरै फुल फुल्छ। यो हो बस पार्क। यहाँ चाहिँ गाडी चढ्ने ठाउँ, जहाँ पाएबाट बसमा चढ्न पाउँदैन। अनि यहाँ सल्लाहको पनि फुल्न लागेछ। नेपालमा हुँदा मैले यो सल्लाहको फुलको उसलाई भाँचेर त्यो पहेँलो बेसार जस्तो आउँछ नि, होलीको बेलामा फागु खेल्ने भन्दै हामीले मुखभरि लगाएर खेल्थ्यौँ। अनि हेर्न कस्तो राम्रो छ। यतातिर मान्छे हिँड्ने बाटो, अनि अर्को साइड गाडी हिँड्छ। म चाहिँ अब समर लागेको छ युकेमा, एकदम के भन्छ हरियाली, घमाइलो घाम लाग्ने, बोट बिरुवाहरू फुल्ने पलाउने रमाइलो छ। त्यही भएर मलाई चाहिँ आज हिँड्न मन लाग्यो। आज मेरो डे अफ थियो कामको, भोलिबाट फेरि जानुपर्छ। अनि हेर्नु न, सेतै फुलेको छ फुलहरू, यसरी फुल्छ। तर म आज जङ्गलको बाटो जान्न, किनभने म एक्लै छु, मलाई डर लाग्छ। म चाहिँ यो गाडी हिँड्ने बाटो यसै जान्छु। ऊ पर परै छ। अनि हिँड्दै कुरा गर्दै जान्छु। अलि मलाई बाटो पनि के भन्छ सजिलो हुन्छ। घर बस्ने, काममा जाने, आउने, खाने, म यति लेजी भएँ, तपाईँहरूसँग भिडियो ल्याउन पनि सकेन। यसरी हिँड्दै जाँदैछु ल, फेरि अहिले अलि पर गएपछि देखाउँछु। हिँड्दै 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 यहाँ आएँ। अब यो झारीबाट तलतिर लाग्नुपर्छ। अनि मैले यो चाहिँ टिकटकमा जम्मैले थोटने हो के भनेर टिपेर खाएको देखेको थिएँ। यहाँ त पुरै जङ्गल भएछ अहिले त पलाएर। अस्ति कस्तो राम्रो मन्ट थियो, तर मैले त कहिले खाएको छैन। अनि त्यही भएर मलाई डर लाग्यो। मेरो बारीमा जाने बाटो यस्तो छ, हेर्नुहोस्। रहर लाग्यो भने के को अवस्था। बारीमा आएँ, बारीमा हिँड्दैछु। अनि यस्तो छ अलटमेन्टको बारीहरू सबैले। बल्ल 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 म मेरो गार्डनमा आइपुगेँ बारीमा। अनि आज चाहिँ वेदर पनि ठिक्क, धेरै घाम पनि लागेन। आइहो, अब यहाँ मजाले बस्छु पहिला एकचोटि। सिमीले आइ थाक्यो हौ। बारी चाहिँ यस्तो हुँदैछ, प्याज उम्रेछ, यता धनियाँ उम्रेको छ, अनि अरू के के उम्रेछ अब म सबै बारी बारी डुल्छु। एकचोटि झोला यहाँ फालेर। यहाँ साग रोपेको, यी साग त पहेँलै भएछ। यो सागलाई किन यस्तो पहेँलो हुन्छ कुन्नि, यति नराम्रो भएछ। यहाँ कालो आलु रोपेको, आलु नि यस्तो हेर्नु त, कोही ठाउँमा उम्रेछ, कोही ठाउँमा उम्रेको छैन। आमामामा, पुरानो के अरे मुलाको बिउ, ए मुला बिउ किन्नै परेन अब। यो चाहिँ धनियाँ, यो पनि बिउको लागि राखेको, सबै फुलेछ। अनि यतातिर लसुन, लसुन चाहिँ जतिपल्ट रोपे पनि यो किन किन लसुनको पात एकदम डढेर। यहाँ मेरो बस्ने ठाउँ पनि मैला भएको छ, सफा गर्न पाएको छैन। प्याजमा मैले भुइँसिमी लगाइदिएको, भुइँसिमी पनि उम्रे रहेछ। अर्को सिमी लगाइदिएको, यी लहरा हालिसक्यो, अब ठ्याक्रा दिने मान्छे छैन। मेरो बुढोले भ्याउनु भएको छैन। खोइ आलु त कोही उम्रेछ, कोही उम्रे छैन। यो पालिको आलु रोपाइ राम्रो भएन। यहाँ चाहिँ सिमी रोपेको, सिमीभन्दा झार धेरै उम्रेको छ। मैले सधैँ बिउ जमाएर रोप्थेँ, यो पालि चाहिँ हुइँ बारीमै हालिदिएको, यस्ता राम्रै भएन। अब यसलाई म फेरि अर्को सिमी ल्याएर रोप्ने होला मासि। यता कोही कोही ठाउँमा कोही त राम्रै उम्रेछ। यी यता हेर्नु न, यो लसुनको गति यस्तो, दाना खाने बेलामा यस्तो हुने नि, के लसुन रोपाइ। मकै, मकै पनि उम्रेछ, मकै र झार बराबर छ। अब यो कसो गरौँ, यो हेर्नु त यहाँ मकै गोर्ने बेलामा झार। यतातिर सिमी लगाइदिएको, सिमी पनि मजाले यो आफै मैले घरबाट बिउ बनाएर सारेको चाहिँ राम्रो भएको छ। अनि त्यो आफै भुइँबारीमा रोपेको चाहिँ अलि राम्रो भएन। यी गुसबेरी फलेको राम राम सबै भुइँभरि झरेछ त। यो के भएर झऱ्यो यसरी? यो सबै झरेपछि के खानु होइन, यस्तो हुँदैछ। के रहेछ यो, किन झरेछ यो? चुकिलो पसिसक्यो रहेछ अब नि। यतातिर सिमीको बिउ राखेको त राम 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 खाइदिएर। के गर्नु, जम्मै फुलेर फलेर। तपाईँहरूलाई एउटा सरप्राइज भनेर भन्न मिलेन। यी यहाँ मैले चाहिँ पुरानो मेरो चाहिँ दामी उम्रेको छ। ठ्याक्रा खोज्ने बेला भएर रहेछ। इस्कुस, इस्कुस चाहिँ उहीँ पुरानो बुट्टा उम्रिदियो। अनि ग्रिन हाउसमा केही पनि रोपेको छैन। यहाँ अब गोलभेडाहरू के के रोप्ने भनेर रेडी खनेर राख्छु अब रेडी बनाएर। यसै माथिसम्म छ मेरो बारी, भिरालो भिरालो छ बारी चाहिँ। एक दुई महिनापछि हराउभरा हुन्छ। ऊ माथिको त्यो सेतो पनि मैले, त्यो पनि मेरो हो टनेलो। अब जानुपर्छ। यी स्याउ फुलेर फलेर राम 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 राम। यो पालि यसरी फुलेछ फलेछ। यतातिर प्याज लगाइदिएछु कोही, ऊ आफै उम्रेछ साग। त्यहाँ घेरा पोखिएको भएर। यहाँ चाहिँ मैले पुरानो इस्कुस यी पलाउन लागेछ, यी पुरानो इस्कुस पनि पलाउन लागेछ। त्यही भएर यहाँ छोपेर राखिदिएको, पलायो भने यही बनाउने। अब म घरिघरि रोप्दैन भनेर यसरी छोपिदिएको। अनि बोट बिरुवाहरू सबै फुलेछ। यहाँ सिमीको बिउ उम्रेछ, अब यसलाई नि सार्नु पर्ने छ। खासै केही छैन है यो पालि। यहाँ यही हो मेरो पुरानो इस्कुस, दामी भएर उम्रेको छ। यसले गर्दा ढाकेको रहेछ। अहिले होस्, खोल्दिनँ म। अनि उता सानो पनि पलाउनु लागेको छ त्यहाँनिर। ल साथीहरू, अघि बारीमा आएर हजुरहरूलाई बाई बाई भन्छु भनेको भन्न पाएन।
अनि साथीको फोन आयो, फोनमा बोलेँ। अनि त्यसपछि फेरि घर आउने इमर्जेन्सी पऱ्यो। अनि घर आएर अनि नुहाइधुवाइ गरेँ, कपाल सपाल सुक्यो, चटपटे बनाएर खाएँ। अनि पिरो पिरो गाला नि रातो छ, किनभने हिँड्दै गएको थिएँ, हिँड्दै आएको। अनि हजुरलाई कस्तो लाग्यो मेरो बारीको भिडियो? मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु। अहिले चाहिँ हजुर पनि मजाले बस्नुहोला, म पनि बस्छु। ल, बाई बाई।